हेलो साथीहरू, हामी चाहिँ अब फेरि पारीको यहाँको सिजन सकिएर चाहिँ ऊ त्यो पारीको छ, अब थोरै रहेको छ, त्यहाँ आधा दिनसम्म लाग्ला, त्यहाँको म जान लाग्छु है। अब हामी चाहिँ साँझसम्म सकिन्छ होला। हाम्रो साथीहरू पछाडि हुनुहुन्छ, केही दुई सात शब्द जाओस् भ्लगमा चाहिँ।
के छ एकदम राम्रै होस् हामीहरू।
हामी सिलेनदेखि पारी जान लाग्छौँ हामी गाइजहरू।
हजुर ल
अब लाइक कमेन्ट गर्दै गर्नु होला। हो यस्तै हो पारा।
हामी यस्तै हो होइन क्या, च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला,
हो हो
नभुल्नु होला हजुर।
नभुल्नु होला, राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला।
हो
सधैँ जोडिरहन्छौँ हामीहरू तपाईँहरूसँग होइन।
हो
त्यहाँबाट यताबाट जाऊ।
हामी चाहिँ भर्खर अब खाना खाएर होइन सुतेर एकदम मस्तले सुतेर उठेर चाहिँ अब हामी बाहिर चाहिँ न्यु एप्पल टिप्न जान लाग्छौँ अब होइन। यो चाहिँ अब तपाईँहरूको लागि भिडियो, तपाईँहरूले अब माया गरिदिनुहुन्छ भनेर मात्र भिडियो बनाउनु लागेको हो। तपाईँहरूले सक्दो सेयर गर्नु होला भिडियोलाई होइन। तपाईँहरू यो हेर्दै हुनुहुन्छ उहाँको अब च्यानल के छ तपाईँहरूलाई थाहा नै होला, उहाँले च्यानलको नाम भन्नुहुन्छ, तर सक्दो सेयर गर्नु होला। हामी चाहिँ अब इन्डियामा यसरी मजबुत गर्नुपर्छ क्या ल, यसरी क्रेट बोकेर होइन, पसिना बगाएर दिनको 400 रुपियाँ कमाएर आफ्नो फ्यामिली पाल्नुपर्छ क्या। यो एउटा नेपाल सरकारसम्म पनि पुगोस् यो भिडियो। यो हामीले भन्नु चाहने हाम्रो अब कर्णाली प्रदेशको के भन्छ न, के छ नाम, यो पनि जाओस् उहाँ मुख्यमन्त्री राज्यपालै के छ उहाँलाई पनि जाओस्। अब नाउँ होइन, खासै नाउँ थाहा भएन। यो हाम्रो मजदुर अब हेर्नु पऱ्यो युवाहरूलाई अब नेपालमा आएर जित्न चाहनुहुन्छ भने सरकारज्यू, यो हामी भन्ने भयो।
हो गाइस, हामी चाहिँ अब साथीहरूको माझमा छौँ। हेर्न सक्नुहुन्छ गाइस, हामी चाहिँ यस्तो ठाउँमा बस्छौँ क्या। हाम्रो ठाउँ चाहिँ हामी बस्ने भ्यू चाहिँ देखाइदिन्छौँ तपाईँहरूलाई। यस्तो छ हाम्रो चाहिँ मजाले। यो चाहिँ पारी चाहिँ मथ्याना बजार रहेको छ। यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, जान लाग्नु भएको छ। अनि यो हो हाम्रो साथीहरू चाहिँ सिलेन सेवा टिप्नलाई जान लाग्नु भएको छ। यो मजाले हामी चाहिँ जानुपर्ने अहिले चाहिँ त्यो पारी लास्ट यत्रो लास्ट देखिन्छ त्यो जाली चाहिँ त्यहाँ हो जाने। अनि यो चाहिँ दोकान हो। हामीले चाहिँ सधैँ दोकानबाट केही सामान लाउनु पऱ्यो भने चाहिँ यहाँतिर छ। अहिले हामी त्यही जाने दोकानको बाटो हो। अनि हामी चाहिँ गइरहेछौँ, अहिले पुग्छौँ परे। साथीहरू चाहिँ मजाले क्रिएट बोकेर जान लाग्नु भएको छ। ल गाइस, हामी चाहिँ बाटोमा हिँड्दैछौँ, अब पुगिन्छ होला। हामी चाहिँ दोकान नजिकै आइसकेका छौँ। अनि हामी चाहिँ यहाँबाट गइरहेछौँ। अब साथीहरू सबैसँगै हुनुहुन्छ। यसरी नै हामी चाहिँ अगाडि बढिरहेका छौँ। गाइस, हेर्न सक्नुहुन्छ सानो यता चाहिँ यहाँ हेर्न सक्नुहुन्छ गाइस, बवाल छ यहाँ, सानो छ, हेर्न सक्नुहुन्छ।
क्या दामी छ।
हाम्रो युट्युब च्यानल चाहिँ रहेको छ नेपाली समाज.कोम। हाम्रो अङ्कलजी हुनुहुन्छ यहाँ चाहिँ। अङ्कलजी पनि सेफ्टी पनि जान लाग्नु भएको छ। झोला चाहिँ अङ्कलजी छोड्नुहुन्न, अनि लट्ठी पनि। अङ्कलजी केही दुई साल शब्द जाने हो र? के को लागि हो भटिया?
पसलमा
पसलमा केही काम
छ काम, कैँची।
के लाग्ने हो? के लागि? अङ्कल फेरि एकदम जिस्किनुहुन्छ क्या। हाम्रो अङ्कल चाहिँ बहुत राम्रो हुनुहुन्छ।
क्या चाहिए क्या ये दुकान में नहीं आ रहा, ऊपर से क्या चाहिए क्या?
ए अङ्कल नै मान्दै।
अरे ऐसा छोटा सा कैंची है नहीं है।
अङ्कल चाहिँ मसँग छ छोटो कैँची के हेर्न चाहियो? यो चाहिँ हाम्रो दोकान हो। दोकानमा कैँची छैन भने अङ्कलले चाहिँ सानो कैँची किन्ने भन्नुभएको रहेछ। बवाल छ गाइस, यहाँ चाहिँ भ्युज देख्न सक्नुहुन्छ। टेक केयर गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ यहाँ सन्चै आरामै छु, हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि तपाईँले चाहिँ अहिले नेपाली समाज.कोमको युट्युब च्यानलको भिडियो चाहिँ हेर्दै हुनुहुन्छ। हामी चाहिँ सक्दो प्रयास गर्नेछु भिडियोमा साथ दिनुहोला र तपाईँहरूकै साथ सहयोगका लागि यत्रो मेहनत चाहिँ गरिरहेको छु गाइस। सक्नुहुन्छ गाइस, यहाँ चाहिँ बिन लगाइएको छ। यो बिनमा चाहिँ धेरै आम्दानी हुन्छ। केजी चाहिँ 50 पर्छ। आन्टीजी हाई बोल्दो, हम जा रहे सिलेन सेप तोड्ने। हाँजी आन्टी, आन्टी चाहिँ बोलाएर अरे कति उकालो छ गाइस। ओह, यो उकालोमा त खतम बनाउँछ क्या हो, चढ्न सकिन्न है क्या गाइस यार। उकालो त चढ्नै सकिन्न त्यस्तो काम गर्दा पनि, 4-5वटा क्रेट बोक्दा पनि, 2-3वटा पेटी बोक्दा पनि यार यस्तो हुन्छ भने गाइस घरतिर बसी बसी खाँदा चाहिँ कस्तो होला क्या। ओह हप्को लाग्छ। अङ्कल पनि आउनुभएको छ पछि, अङ्कल चाहिँ पुरो मान्छे। दामी छ गाइस भ्यू चाहिँ, बर्सात पर्ला पर्ला जस्तो भइरहेछ यहाँ चाहिँ। पारी पारी त अलिअलि मसिनो मसिनो पनि परिरहेछ। अनि हिमाचलको घर यस्तो हुन्छ गाइस, हेर्न सक्नुहुन्छ। हिमाचलतिरका घर चाहिँ यस्तो हुन्छन्। अनि यस्तो छ कि गाइस, कतिखेर पुगिने हो यार, यत्रो हिँड्दा पनि पुगिँदैन त। देख्दा चाहिँ नजिक लाग्छ तर जाँदा चाहिँ बहुत टाढा छ। ल गाइस एउटा टुक्का चाहिँ जाओस् सानो टुक्रो धुनमा, कसले देख्छ भित्रीमा। ल गाइस हामी चाहिँ अब पुग्न लागिसक्यौँ हाम्रो ठाउँतिर चाहिँ। अब हामीले सेब टिप्ने बगैँचामा पुग्न लागिसक्यौँ। अब यो खोलादेखि माथि गइसकेपछि चाहिँ हाम्रो गोदाम भेटिन्छ, सानो गोदाम छ। अनि त्यतिखेर चाहिँ हाम्रो बगैँचा रहेको छ, तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। अहिले म देखाउँदैछु। अनि यो खोलामा फेरि सानो पुल रहेको छ, हेर्नु। खोला यस्तो नाला चाहिँ यस्तो रहेको छ, म देखाइदिन्छु तपाईँलाई। यो यस्तो रहेको छ गाइस। यो त यो पाइपमा त चाहिँ लिप्टोको पानी गइरहेछ माथि उपर, माथि ट्याङ्कीबाट चाहिँ सप्लाई हुन्छ फेरि गाउँघरतिर। अनि यहाँ चाहिँ तल नदीमा त भनौँ न पानी खिचेर चाहिँ माथि ट्याङ्कीमा हालिन्छ, अनि त्यहाँबाट चाहिँ सप्लाई गरिन्छ। हिमाचलतिरका घरहरू यस्तो रहेछन्, यस्तो हुन्छ अरे हिमाचलतिरको घर चाहिँ। जुम गरेर खिचेर झन् मधुरो मधुरो देखेर। ल गाइस अब हामी चाहिँ पुगिसक्यौँ। अनि यो हाम्रो छोटो मिठो सानो गोदाम, यहाँ चाहिँ रोड छ, यहाँ चाहिँ यहीँबाट हामी चाहिँ सप्लाई गर्छौँ उता क्रेटहरू। यहाँ चाहिँ हाम्रो गोदाम, हो गोदाममा पुगियो फाइनली गाइस, गोदाममा पुगिसक्यो। अब यहाँ गोदाम चाहिँ ताल लगाएको छ, चाबी चाहिँ यति छ। साथीहरू बसिसक्यो होला, ए साथीहरू बसिसकेछ, ठाउँमा पुग्यो गाइस। ल है गाइस भिडियो चाहिँ यतिमै अन्तिम गरौँ। अब यदि पछिको ब्याकग्राउन्ड चाहिँ अर्को अपडेटमा देखाउँछु। अहिलेसम्म भिडियो हेरेर सब्सक्राइब गर्नु भएको सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ भिडियो चाहिँ अहिले यतिमै समाप्त गर्छु।